हेलो, नमस्ते and welcome back to my channel. तपाईहरुलाई आज म मेरो बुढाले के गर्दै हुनुहुन्छ म देखाउँछु। बुढो चाहिँ यहाँ धमाधमी धनियाँ रोप्दै हुनुहुन्छ। भिडियो बनाएको चाहिँ थाहा छैन बुढोलाई। यो चाहिँ मैले भोइस रेकर्ड गरेको हो। बुढो चाहिँ यो बोतलहरूलाई काटेर पल बनाएर खै यो डबल खै कुन तरिकाले बनाउँदै हुनुहुन्छ। म चाहिँ बुढो भएकोमा जान्छु। धमाधमी छुट्टीमा आउनुहुँदा पनि जहिले बिजीको बिजी हुनुहुन्छ क्या, के के गरिराख्नुपर्छ यताउता घर कामहरू। बुढोलाई चाहिँ थाहा छैन है मैले भिडियो बनाएको। यो चाहिँ मैले भोइस रेकर्ड गरिरहेको छु। त्यहाँ बोल्यो भने थाहा पाइहाल्नुहुन्छ, त्यही भएर। अनि त्यहाँ चाहिँ रोप्दै राखिसक्नु भएको छ। धमाधमी काम गर्दैन। जहिले छुट्टीमा आउनुहुँदा मेरो बुढो चाहिँ यताउता हुन्छ नि, घरमा यताउता के के गरिराख्नुहुन्छ क्या। म चाहिँ छुट्टीमा अब छोटो हुन्छ नि त, छुट्टी छोटो हुन्छ, छुट्टी मजाले रेस्ट गरेर फर्कोस् जस्तो लाग्छ नि त। तर पनि यताउता के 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 गरिराख्नुपर्छ। अनि अहिले चाहिँ धनियाँ धमाधमै रोप्दै हुनुहुन्छ। धनियाँ चाहिँ उता दिदीहरूको लिएर रोप्नुभएको, दिदीहरू दाईहरू चाहिँ घरमा हुनुहुन्न थिएछ, आफै निकालेर ल्याउनु भएछ।
कसरी हो?
आयो, पानी भर्यो। आमा, कति घन्टा लाग्यो पानी भरेर भरिनेलाई? मैले अघिदेखि भिडियो बनाइरहेको हो त बुढो।
किन बनाएको?
कस्तो लागिरहेछ त तपाईँलाई आजको यो वृक्षारोपण कार्यक्रम हो?
बुढीले लुकेर भिडियो बनाएर रहेछ, के गर्नु? म त यहाँ अहिले कसरी बढाउने।
बुढोको मेहनत देखेर नि, बुढोको मेहनत देखेर म दङ्ग परेर यहाँ हेरेँ। मैले 7 मिनट भइसक्यो भिडियो बनाएको।
यो चाहिँ अब
के हो खास यो चाहिँ बुढो? के गर्नुभएको आजको यो के?
होइन, घरमै अब यो बोतलहरूबाट चाहिँ बोतलहरूलाई बनाएर बोतलको चाहिँ उपयोग गरेको हो कि मैले। यसमा चाहिँ धनियाँहरू प्याजहरू रोप्न मिल्छ, तर आज मैले के गरेर रोपिरहेको छु भने धनियाँको बिउलाई चाहिँ यहाँ सारेर सारेर होइन, अब यहाँ चाहिँ हुन्छ हुँदैन, त्यसो गरेको हो। अब यहाँ राख्ने हो,
ल ल, धनियाँलाई रोप्ने तरिका चाहिँ यसरी है, बोतल काटेर यहाँ तल पानी राखेर माथि त्यो फिल्टरवाला खै समथिङ के तरिकाले गर्नुभएको छ। ए ल, मेरो बुढोको मेहनत है नि।
यसलाई पानी दिने हो क्या,
मैले तपाईँलाई भिडियो अघि भित्रदेखि नै बनाएको है, अनि यहाँ आएर मैले बनाएको नि तपाईँले थाहा पाउनु भएन होमा।
पानी दिने हो यसरी। अब यो पानी तल जान्छ, फेरि तल पनि पानी छ, यहाँ मुनि बेसमा पनि पानी छ। यो पानीले गर्दाखेरि पानी लगाइराख्नु पर्दैन कि यसमा। यसरी चाहिँ यसलाई बीज पनि रोप्नु, यसमा सिड्सहरू हुन्छ नि, धनियाँको सिड्सहरू पनि रोप्नु मिल्छ, छर्नु मिल्छ।
आइडिया त आमामा है।
तर आज यसमा चाहिँ हामीसँग चाहिँ बिरुवै छ नि त, धनियाँको बिरुवा,
पाकी भरे बनाउने होला।
यसलाई नै सारेको हो कि। अब यो मल चाहिँ फेरि पुरै यो कोकोपिट मल हो माटोलाई मिश्रण गरेर एकदम मलिलो बनाएको छ। यसो गर्दाखेरि तल मजाले जराहरू चाहिँ ट्रान्सफर हुन्छ कि 15 दिनभित्र खान लायकको हुन्छ ल।
हो है। 15 दिनमा? वाउ, तपाईँ गइहाल्नुहुन्छ त अनि?
म गए पनि यहाँ घरमा बसेर मजाले धनियाँको टेस्ट लिँदै सम्झिँदै खाने हो नि त। अनि यसमा चाहिँ अब 10 दिन पछाडि चाहिँ भिटामिन लाउनुपर्छ। भिटामिन बिरुवामा लाउँछ नि, त्यो भिटामिन ल्याएर राखेको छु। 10 दिनभित्र चाहिँ भिटामिन लाउने हो, तब मर्दैन यो, झन् मजाले फस्टाउँछ है।
ओके।
अब यहाँ मुनि चाहिँ होल बनाएको छ यसमा, ठक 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 होल। अब यसमा चाहिँ जराहरू नि, यसको जराहरू मुनि जान्छ अनि अलिक ठुलो हुन्छ के। ठुलो भएपछि भिडियो बनाएर पठाउनु मलाई ल।
हस्।
अनि यसमा केही गर्नु पर्दैन, फेरि यो काट्ने, फेरि बीजलाई छर्ने है।
हस्।
अनि केही गर्नु पर्दैन, मुनि पानी राख्ने हो, सेम नयाँ पानी फेर्ने।
बुढो
हजुर,
10 पत्ता लाग्यो त।
अब खाना खाने हो, खाना खाने। यसमा सानो बिरुवा रोप्नु पर्ला। यो बिरुवा चाहिँ फेरि चोरेर ल्याएको है,
कसको?
पल्लो घरको दाइको।
अब यस्तो त हुनुहुन्छ नि। म खाना राख्दै गरौँ त।
ल खाना राख्नु, भोक पनि लाग्यो।
ल बुढोको मेहनत है, आज बिहान उठेदेखि यो बोतलहरू, यस्तो बोतलहरूलाई चाहिँ काटेर पल बनाएर पानी गरेर धनियाँको बिरुवा चाहिँ पल्लो दाइहरूको दिदीहरूको लिन जानुभएछ। लिन जानुभयो, दिदीहरू दाइहरू हुनुहुन्न थिएछ, अनि आफै निकालेर चाहिँ ल्याउनु भएछ।
घरमा कोही थिएन अनि बारीमा गएर लिएर आएको।
अनि यहाँ धमाधमी रोप्दै हुनुहुन्छ। भयो भने यसरी नै रोप्ने हो, होइन त?
बिल्कुल। यसमा अब अलिकति बढेपछि कुखुराको सुली लगाइदिनु माथिबाट, माथिबाट कुखुराको सुली लाउने अनि पानी लाउने, झन् हरियो भएर आउँछ कि, कालो हरियो
हो।
है त।
ल बुढोको मेहनत है यो आजको। र यो चाहिँ अब धेरै भएन, म खानाहरू राख्छु है ल अब है। हस् ल, आजको यो के भयो त?
हस्,
ल लास्टमा दुई शब्द जाओस् न त।
आजको कार्यक्रम चाहिँ धनियाँ रोप्ने, धनियाँको वृक्षारोपण गरियो क्या अब, होइन त। धनियाँको वृक्षारोपण गर्ने कार्यक्रम भयो। अब यसरी नै गर्दै जाने हो कि, घरमा बसेर के गर्ने त काम छैन। पोखी पनि गयो
पानी जाने छ?
छ, यहाँ छ नि बाटो। वेस्टेज सामानहरू चाहिँ यसरी युज गर्नु होइन, यो बोतलहरू चाहिँ फाल्ने होइन कि, बोतलहरूलाई चाहिँ अब यसरी उपयोग गर्ने हो।
ओके।
अब बजार साइडमा बसेपछि चाहिँ के हुन्छ, खेतबारीहरू एकदमै पाउँदैन त गाउँघरमा जस्तो होइन। अनि यसरी चाहिँ अब घरमै बसेर यसरी चाहिँ बनाउने हो। अनि भोलि पर्सि अलिकति यो यति लामोसम्म हुन्छ, पातहरू काट्दै खाने हो।
ओके। ल ल हस् त, नमस्कार।
नमस्कार नमस्कार, पातहरू काट्दै खाने हो।
ओके। ल ल हस् त, नमस्कार।
नमस्कार नमस्कार।
एक तू ही है दिल ने जिसे हरदम अपना माना। कैसे।